यति बेला देशको परिस्थिति भयावह भएको छ। एउटा शासकको अहङ्कारले गर्दा देश फेरि शून्यमा झरेको छ। दर्शकवृन्द, बीसौँ वर्ष पछाडि पुगेको छ। अबको नेतृत्व कसले गर्ला त? नेतृत्व सही आयो भने त दर्शकवृन्द, ली क्वान युले जस्तो सिङ्गापुर बनाए त्यस्तै नेपाललाई पनि बनाउन सक्नेछन् दर्शकवृन्द। तर हिजोको जस्तै शासकहरू दोहोरिए भने पक्कै पनि देशले फेरि अर्को दुःख भोगेको छ। भौतिक संरचनाहरू निर्माणको लागि दशौँ बीसौँ वर्ष लाग्नेछ भने दर्शकवृन्द, एउटा पुस्ता त्यसैमै सकिनेछ। जेन्जीको आन्दोलनले भ्रष्टाचारीहरूले त लखट्यो, तर आज ती भ्रष्टाचारीहरूलाई लखेट्दै गर्दा भौतिक संरचनाहरू धेरै धेरै ध्वस्त भएका छन्। नेपाली सेनाले अघोषित रूपमा सत्ता कब्जा गरेको छ। नेपाली सेनाको हातमा देश गएको अवस्था छ। यति बेला नेपाली सेनाले जेन्जीहरूलाई वार्तामा आउनको लागि आह्वान गरेका छन् भने जेन्जीहरूको मुख्य आकर्षण केन्द्र भनेको काठमाडौँ महानगरका मेयर बालेन शाह हुन्। बालेन शाहले पनि वार्तामा आउन आग्रह गर्दै गर्दा यति बेला जेन्जीहरूले आउनुभन्दा पहिला बालेन शाहको मुख्य टार्गेट भनेको संसद विघटन हो। दर्शकवृन्द, के संसद विघटन हुँदै गर्दाखेरि अब देशले नयाँ नेतृत्व कहिलेसम्म पाउला त? देश अब कता जाला त? दर्शकवृन्द, आफ्नै अगाडि रहेको सिंहदरबार जोगाउन नसक्ने नेपाली सेनाले अब के देशको सेवा सुरक्षा गर्ला त? देशलाई के कस्तो न्याय देला त? दर्शकवृन्द, कस्तो नेतृत्व दिन तयार होला? वार्तामा बसालेर अब के गर्ला त? दर्शकवृन्द, कुन प्रधानमन्त्री बनाउला त? यो अत्यन्तै दुःख लाग्दो कुरो छ। भौतिक संरचनाहरू ध्वस्त हुनु तपाईँ हाम्रै सम्पत्ति ध्वस्त हुनु होइन र? उता रवि लामिछाने पनि जेलबाट निस्किसकेको अवस्था छ। दर्शकवृन्द, जेलबाट निकाल्दै गर्दा फेरि जेन्जीहरूले पनि विज्ञप्ति जारी गर्दै रवि लामिछाने निकाल्नु हाम्रो काम थिएन भन्दै उल्टो उनीहरूले विज्ञप्ति निकालेका छन् भने साँच्चै नै अब देश फेरि रणमैदान बन्ने त होइन। उता रविलाई निकाल्ने एक हुलले रवि रवि भन्दै थिए भने एक हुलले होइन भन्दैछन्। घुसपेट कता भयो त दर्शकवृन्द? कसले घुसपेट गर्यो होला त? कतै जेन्जीको आन्दोलनमा घुसपेट भएर ताकी ताकी व्यक्ति मारिएको छ, छानी छानी व्यक्तिका घरहरू जलाइएको अवस्था छ भने साँच्चै नै अब देश कता जाला, कस्तो होला, शून्यमा आइसकेको देश। दर्शकवृन्द, कहिले माओवादीको द्वन्द्वकालले रित्तियो देश, कहिले पञ्चायती काल दर्शकवृन्द, कहिले यिनै नेताहरू लड्दा लड्दै सिद्धिएको देश। हामी जस्ता युवाहरूलाई विदेश हिँड्नेको विकल्प छैन। विदेशमा पनि भिसा दिन्छ या दिँदैन केही अवस्था छैन। दर्शकवृन्द, साँच्चै नै अब कता जाला त देश, अत्यन्तै दुःख लागेको छ।